सबभन्दा बिगेस्ट, अहिलेसम्मको बिगेस्ट भनेको ग्रेटेस्ट ट्रेड, सबभन्दा सक्सेसफुल ट्रेड चाहिँ कुन जस्तो लाग्छ, कुनै एउटा ट्रेड?
रिसेन्टली नै थियो, जिएलबिएसएलमा लिएको थिएँ मैले, फ्लोर सिट एनालाइज गरेर लिएको थिएँ। साँच्ची भन्दाखेरि हाइली एकुमुलेट भएको थियो क्या एउटा बेसमा, 1000को लेभलमा हेरेको थिएँ मैले। अनि त्यो चार्ट हेर्दा पनि त्यो एकुमुलेसन डिस्ट्रिब्युसनमा आइआरआई बनाइरहेछ, चार्टमा चाहिँ एउटै लेभलमा स्टेबल भइरहेको थियो क्या प्राइस। अब प्राइस भनेको त मार्केट मेकरले अपरेटरले डेलिभर गर्ने हो, त्यो त उनीहरूको हो, भोल्युम त उनीहरूको हुँदैन नि त। भोल्युम पनि हुन्छ, केही हदसम्म हुन्छ, म्यानिपुलेटेड हुन्छ, तर अब बाइङ भनेको त रियल बाइङ हुन्छ, फ्लोर सिट नै हेरिसकेपछि त।
तर बाइङ भनेको त रियल बाइङ हुन्छ।
त्यो भएर चाहिँ यसो एउटा इन्ट्री लिइदिइराखौँ न भनेर लिएको थिएँ मैले, 1123मा लिएको थिएँ इन्ट्री। अनि
अनि त्यो बेस्ड अन आफ्नो प्योर स्ट्राटेजी थियो कि त्यति मात्रै हेरेर लिएको थियो?
प्यो होइन, यस्तो थियो, चार्ट पनि एनालाइज गरेको थिएँ। कस्तो भएको थियो भन्दाखेरि एउटा भोल्युम इम्ब्यालेन्स थियो क्या तल, त्यहाँ ठ्याक्क फिल गरेको थियो अनि रिजेक्ट भएको थियो क्या एउटा क्यान्डल। क्यान्डल रिजेक्ट भएपछि अनि लोवर टाइम।